दर्शकवृन्द, हाम्रो विभिन्न अनलाइन टिभी र तिन्जुरी अनलाइन टिभी र इटोनी न्युजबाट म देवेन्द्र लिम्बू। कुवेतबाट एकजना चेलीले समस्या बताउँदै हुनुहुन्छ र प्रत्यक्ष लाइभमा छौँ। र नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
मेरो नाम तिलक माया तामाङ हो।
ए, कुन देशबाट बोल्दै हुनुहुन्छ अहिले तपाईँ?
हजुर,
कुन देशबाट बोल्दै हुनुहुन्छ तपाईँ?
म हाल कुवेतमा छु।
तपाईँको समस्या के हो भन्नुहोस् त।
विगत 2 वर्ष। मेरो चाहिँ एकजना साथीले, एकदमै मिल्ने साथी बोल्ने पहिला चाहिँ साथीले अनि एकदमै दुःख देखायो है, दुःख देखायो मलाई, आफू पनि दुःख पाएको मान्छे, आफू जस्तै दुःखी होला त नि भनेर सहयोग गरिदिएँ मैले। सहयोग गरेपछि अनि जब पैसा तिर्नुपर्छ तब तब मलाई एकदम ब्ल्याकमेल गर्नु खोज्ने, ब्ल्याकमेलै भनौँ न धेरै एक प्रकारको ब्ल्याकमेल गर्ने, अनि नाना भाती आरोप लाउने, अनि त्यहाँबाट मलाई पैसा तिर्नुपर्छ भनेर एकदम षड्यन्त्र रचाएको थिएँ। त्यस्तो श्रीमान श्रीमती दुईजना मिलेर हुँदा हुँदा यति मात्रै मलाई यति गाली गलौज गर्नु मात्रै त ठिकै थियो, हुँदा हुँदा मेरो बुढासँग नि यो फ्रेन्ड भएर बुढालाई धरै कुरो लाउनु पुगेछ साथी।
ए, जस दुःख परेको बेला साथीलाई पैसा दिनुभयो, प्रमाण छ त? तपाईँलाई साथीले दिएको प्रमाण छ
एकदम बकाइदा मसँग सबै छ प्रमाण एकदमै, नत्र किन आरोप लाउनु पर्छ अरूले।
तपाईँको? ओ, प्रमाण छ तपाईँको। अब त्यत्रो चाहिँ के अरे विश्वास गरेर एउटा मनको मुटु साथीलाई पैसा दिनुभयो, कति चाहिँ झ्वाम पारिदियो त तपाईँले चाहिँ विदेशमा कमाएको, कुवेतमा कमाएको पैसा भन्नुहोस् त।
एक महिनाको सेलारी झ्वाम पारिदियो।
कति पारिदियो?
साथी भनेर कसैले विश्वास गर्ने जमानै रहेन क्या, अब त मानवता भन्ने चिज पनि रहेनछ मलाई चाहिँ यस्तो लाग्छ।
कति कति झ्वाम पारिदियो भन्नु त ठ्याक्कै?
मसँग बिल सहित छ 51,600 कति चान्चुन त्यस्तै त्यस्तै छ, त्यस्तै छ बिलमा, बिल धरै छ मसँग बिलमै छ।
51,000 समथिङ होइन? अनि तपाईँ अहिले मिडियामा तपाईँ आउनुभयो होइन, अब मिल्ने साथी मनमुटुको साथीले त 1 करोड खाए पनि खाओस् भन्ने हुन्छ त, तपाईँ त आउनुभयो मिडियामा, अब के को लागि आउनुभयो ठ्याक्कै भन्नुहोस् त।
हजुर 600। हजुर ठ्याक्कै मलाई जस्तो अरूलाई नठोकोस् है, साथी भनेर विश्वास कसैले नगरोस् साथीमाथि, मलाई जस्तो अरूलाई नठगिरहोस्। पैसा मात्रै ठगे त हुन्थ्यो, चरित्रमाथि औँलो उठाउने, उसको बुढासँग बोल्यो, यो गर्यो त्यो गर्यो, तपाईँ भन्यो मलाई प्रुफ देखाऊ, तिम्रो बुढाले लिएर आऊ, मलाई जोइन गर अनि म बोल्छु भनेको, त्यो पनि गरेन।
जस्तै तपाईँको पैसा पीडामा तपाईँले दिनुभयो, पीडा देखेर साह्रो गरिब देखेर होइन,
दुःख देखाउने कि दाइ, एकदमै दुःख देखाउने, उहाँ रुने, दुःख मात्रै देखाउने हो र रुने, बरेन्द्र आँसु धारा बगाएर माया भनेर रुने, अनि आफू त्यस्तै फेरि आँसु देख्न नसक्ने अरूको, अनि गरिदिएँ नि मैले सहयोग। यति तिर्नु छ, यस्तो गर्न आयो मेरो घरमा, यति बेइज्जत गर्यो, उति बेइज्जत गर्न आयो, मेरो बुढाले काम गर्दैन भन्ने, कहिले कहिले के भन्ने, कहिले मलाई वा फलानाले धोका दियो भन्ने रुने, जहिले रुने, मसँग फोन गरे कि रुइहाल्ने, कि उहाँ रु
ए, त्यसो त्यसो त्यो उहाँ कि उहाँ रोएर 51,000 झ्याम्मै पैसा दिनुभयो मनमुटुको साथीलाई होइन?
बन्नुटोको साथीले 24 घन्टा फोन गरेर भन्थ्यो, पैसा नपाउँथ्यो त 24 घन्टा फोन गरेँ।
राम,
उसको काम नहो नि, आफ्नो त बच्चा नि छ यहाँ, 3 3वटा बच्चा हेर्नुपर्छ, डुल्नु सबै गर्नुपर्छ, त्यो चोर्नुपर्छ, पकाउने धर लिएर टोइलेट सफा गर्ने सब काम गर्ने।
तपाईँ अलिक सिधा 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 हुनु त यता, तपाईँको अनुहार अलिक देखेन, अलिक हो त्यसो सिधा हुनु। दर्शकबिन, तपाईँले आफ्नो मनमुटुको साथी अथवा आफन्त कसैले चाहिँ मन लोभाएर पैसा तपाईँलाई दिएर नफर्केको को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। दर्शकबिन, पैसाको मुख कालो हुन्छ भनेर त सदियौँदेखि भनिआएकै हो, तर पनि मनमुटुको साथीलाई दिउँ दिउँ लाग्छ, तर पनि यी बहिनीको पीडा सुन्दाखेरि मलाई पनि छ्या छ्या मुटु भयो। जहाँ चाहिँ जसले विदेश देश र नेपालमा बस्नुहुन्छ र आफ्नो मनमुटुको साथीहरूलाई पैसा दिएर चाहिँ 20 वर्ष पनि नफर्केको पनि एउटा सदियौँ कुराहरू छ र धेरै यो घटना घटिरहेछ।
हाँस्ने हो कि रुने हो
र पनि यी बहिनीको पीडा सुन्दाखेरि निकै अचम्मित र अचम्म मान्नु पर्दैन। दर्शकबिन, सायद तपाईँले पनि सायद आफ्नो साथीहरूलाई पैसा दिएको होला, नउठेको कसको छ कमेन्ट गर्नुहोस् र उहाँको साथीसम्म विशेष यो भिडियो पुगोस्। तपाईँको प्रिय साथी, मुटुको साथी को रहेछ त? अनि नाम भन्नुहोस् त,
गीता के भन्छ, गीता कुमाल रहेछ उसको माइत चाहिँ कुमाल हो, अनि यता घर चाहिँ श्रेष्ठ, गीता श्रेष्ठ भएको।
कहाँ रहेछ घर त्यस्तो प्रिय मुटुको साथीको घर चाहिँ?
भन्न चाहिँ चितवन मेरो घर। अब यहाँ परदेशमा तिम्रो घर कहाँ के भन्ने कुरा नेपाल भनेपछि आफ्नै जस्तो लाग्ने के लाग्नलाई चाहिँ, तर मान्छेको मनभित्र त्यस्तो ऊ हुँदो रहेछ भने चाहिँ थाहा नहुने रहेछ के।
है तेरिका। अनि तपाईँले त्यो अनि मान्छे उहाँ उहाँ रुँदाखेरि पैसा दिनुपर्ने तपाईँको नि त गल्ती हो नि त, त्यसो नदिनु पर्थ्यो नि त बहिनी।
दिन नपर्ने हो, दिन नपर्ने हो, म नदिने भनेर बसेको हो। धेरैचोटि उ गरेर गुनासो गर्ने, जहिले नि त्यो गर्ने, जहिले नि त्यो गर्ने, एक महिना तिमीले गर, एक महिना मलाई हालिदिनु, अर्को महिना म तिमीलाई हालिदिन्छु, तिम्रो पनि समस्या टर्छ मेरो पनि टर्छ भन्ने कुरो गरेको थियो पहिला।
बरु जेसुकै होस् होइन,
मेरो पनि तिर्नु थियो। अब
यता सुन्नु न बहिनी, तपाईँ नि नेपालदेखि त विदेश पक्कै नि पैसा कमाउनुको लागि जानुभएको होइन, कम्मर कसेर पटुकी कसेर चाहिँ पक्कै नै एक छाक खाउँला भन्ने तरिकाले विदेश पुग्नु भएको।
हजुर हो
त्यही तरिकाले एक छाक बरु खाउँला पटुकी बानौँला, अर्कालाई बरु सापट्टि नदिने उद्देश्यमा तपाईँ हुनुपर्थ्यो। अर्काको देशको मा हेर्नु त कति धेरै अहिले पनि तपाईँको कति पीडा होला तपाईँ सहित होइन, भन्नु त?
छ नि, दुःख छ, के गर्नु, दुःख भएर के गर्नु।
अहिले ड्युटीमा हुनुहुन्छ?
हजुर ड्युटीमै हो यहाँ, कति घन्टा ड्युटी पो गर्नुपर्छ यहाँ, तपाईँलाई चाहिँ हजुरलाई नै थाहा छैन, यो परदेशमा आउनेलाई मात्रै थाहा छ कति घन्टा ड्युटी गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ पैसा कमाउनुको लागि भनेर, त्यसलाई पनि थाहा छ कति दुःख गर्नुपर्छ भनेर।
ए ठ्याक्कै कति कुवेतको अब डिनर खाँदै हुनुहुन्छ होइन, ठ्याक्कै कति घन्टा ड्युटी हुन्छ तपाईँको भन्नु त मलाई?
मेरो बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म, 12, 1, कहिले कहिले 2, 3 पनि बज्छ।
राम, यस्तो खटेर अर्कालाई पैसा खुवाएर हेर्नु त पसिनाको धारा आफ्नो गयो, आफ्नो मनमुटुको साथीले।
ए पुरा उमेर बेला फर्किन्छ, धेरै उभिँदा उभिँदा यहाँ पैतालो टेक्न हुँदैन, पोल्छ कति कुन कतिखेर रुममा पुग्ला र कतिखेर ढलाउँला जस्तै हुन्छ।
बकाइदा प्रमाण छैन तपाईँको?
यसरी पोल्ने गर्ने। हजुर
तपाईँको साथीले दिएको पैसा बकाइदा प्रमाण छैन? हामी प्रमाण राखिदिन्छौँ क्या भिडियोमा फेरि।
बगै त त्यहाँ छ त हो, किन नहुनु, बिल छ नि, उसको बुढाको नाममा पठाएको, अनिल श्रेष्ठको नाममा पठाएको,
ठिकै छ। हामी तपाईँको प्रिय साथीको नाम के फेरि भन्नु त एकपटक?
गीता श्रेष्ठ र उसको बुढाको नाम अनिल श्रेष्ठ, अनिल श्रेष्ठ।
गीता श्रेष्ठ। गीता श्रेष्ठजी, तपाईँको प्रिय साथीले होइन मिडियामा नआउँ भन्दा नि अब आउने बाध्य बनाउनु भयो, किनकि उसले पनि दुःख गरेर कमाएको तपाईँ।
होइन, मसँग फोटो पनि छ उसको, हालिदिने भए त हालिदिनु, फोटो पनि, फोटो सहित छ मसँग।
अब यस कारणले यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सम्पर्कमा भएर पैसा नभए पनि भए पनि जिन्दगी दुई दिनको घाम छाया, दुई दिनको पाहुना हो। जो कसै पनि फुल जस्तै फुलिरहँ जस्तो लाग्छ, तर वास्तवमा छाँदा छाँदा पनि ओइली झर्नुपर्छ। तर ढाँटेर जिन्दगी चल्छ होला, चलाउनु नै पर्छ बाध्यता भयो भने, तर पनि आफ्नो टाढिसकेपछि, केही समस्याले टाढिसकेपछि फेरि पनि हामीले त्यो सुधार्नु भनेको धेरै राम्रो हो।
अझै म त चुपचापै लगाएर बसेको कि आउँछ कि आउँछ कि भनेर, आउँछ कि आउँछ कि भनेर चुपचापै लगाएर बसेको, अति नै भयो कि अब चाहिँ
ए
त्यही भएर आएको मिडिया मलाई नि आउनु
सँगै काम गर्नुहुन्थ्यो उहाँसँग? सँगै काम गर्नुहुन्थ्यो?
समय भन्नाले मेरो साउनीको भाउजूको आमाको घरमा काम गर्ने हो भनेपछि नातेदारको घरमा काम गर्नु भयो।
जेहरू कुवेतमै हुनुहुन्थ्यो कि कसो, नेपालदेखि नै मगाएको तपाईँलाई पैसा?
कुवेतमा मेरो पैसा लिएर त्यस्तै 2, 3, 3-4 महिनापछि ऊ गएछ कि, त्यो धेरै फोनमा झुन्ड्या झुन्डे गर्ने, धेरै फोनमा उ गरेर बस्ने भएर चाहिँ साउनीले निकालिदिएको।
ए निकै झलकी झलकी रहेछ धेरै फोन।
एकदमै त्यो पैसा मेरो मात्रै खाएको होइन रहेछ, अरू साथी घरमा पनि दिएको रहेछ उसले पैसा। मैले यसो अहिले थाहा पाउँदा
राम्रो लट्ठै बोल्नेलाई साह्रै मन पराउँछ नि त मान्छे, मिठो बोल्यो भने ओहो कति मिठो बोलेको नि भन्छ राम राम, हामी यस्तो तितो बोल्यो, हामी यो लिम्बू हो नि त, म त लिम्बू होइन, म त तितो बोल्छु।
ए एकदमै
फ्याटी त्यो चप्पल भोके चप्पल पड्क्यो भन्दा धेरै चाहिँ म पड्किरहन्छु होइन, तर मलाई राम्रो मान्दैनन्। तर सत्य कुरा सत्य नै हुन्छन्।
सत्यको साथ दिनु पर्यो, सत्य बोल्नु पर्यो। जै जस्तो सुकै मियो बोलेर त्यो झुट बोल्नु भन्दा त तितो बोल्ने हो, सत्य बोल्ने हो।
त्यही त, त्यही मिठो बोली तपाईँ फस्नुभयो। हेर बहिनी, आइन्दादेखि जिन्दगीमा
ए म केटी मान्छेले यस्तो फसायो भने त्यसले केटा मान्छेले कति फसायो होला, त्यो चाहिँ विचार गर्छु म चाहिँ बेला बेलामा।
राम, सुन्दरी पनि थियो,
हजुर।
सुन्दरी थियो।
ए सुन्दरी अति नै स्वर्गको सुन्दरी, स्वर्गको अप्सरा। मसँग फोटो पनि छ, फोटो सहित हालिदिनु ल, त्यो पर्ला सहित आउँछ।
दुईजनाको सँगैको फोटो नि छ।
मसँगैको चाहिँ छैन, उसको मात्रै चाहिँ छ।
अनि सँगै, अनि त्यस्तो मिठो बोलेर पैसा माग्नेसँग सँगै फोटो पनि खिच्नु पर्दैन एउटा ठ्याक्कसँगले।
खिचेन खिचेन।
र पनि दुःख पाउनु भयो नि त बहिनी, कति दुःखले नेपालबाट विदेश, एउटा सपना थियो होला तपाईँको पनि।
मैले एक महिनाको सेलरी खाइदियो त नि दुःख लाग्दैन र, यत्रो यत्रो खटेर यत्रो अर्काकै घरमा नोकरी गरेको पैसा त्यसरी खाँदा त मनै दुख्यो नि।
अब तपाईँको श्रीमानले के भन्दैछ त, तपाईँको परिवारले के भन्दैछ त, अर्कोले खुवाइस् पैसा राम्रो भयो भनेर चाहिँ गाली गर्दै होला नि त तपाईँलाई त।
श्रीमान त भन्दै भन्दै नदेऊ है नदेऊ है, दिनु पर्दैन, कस्तो आउँछ कस्तो अहिलेको मान्छेहरू भनिरहनु भएको थियो। मैले चाहिँ फेरि हामी पनि दुःख पाएको कुरो अब होला नि त, उसको पनि दुःख होला, त्यही भएर माग्यो होला भने तिम्रो विचार गर है, राम्रोसँग विचार पुऱ्याएर दिनु भनिरहनु भएको थियो। पैसा दिएँ। त्यसपछि त मलाई मात्रै ब्ल्याकमेल भने त उता बुढालाई पनि कुरा लाउनु पुगिसकेछ।
ए
तपाईँको बुढी खिच्नु है, तपाईँको बुढीको विचार गर्नु है भनेर भन्ने त्यो बुढालाई नि।
ए तपाईँ यस्तो 24 घन्टा काम गर्ने मान्छेलाई उल्टै बुढासँग भ्याइदिएछ। राम,
बुढालाई नै कुरा लाउनु भ्याइसक्यो। अनि उसले उल्टै मलाई चाहिँ उसको बुढासँग लाग्यो भने त्यो आफू चाहिँ कस्तो रहेछ भन्ने, आफू बिग्रिया मान्छेले सबै संसारै बिग्रिएको देखिन्छ भन्थे, फुल फुलै संसार, काँडो काँडो काँडै संसार भने जस्तो व्यवहार देखाएको थियो।
तपाईँको थर के अरे, के कास्ट अरे तपाईँको?
म तामाङ हो।
तामाङहरू त बहुत कमल हुन्छ भन्थे, साँच्चै त्यस्तै साबित हुँदैछ है। गाह्रो छ, त्यति साह्रो चाहिँ नगर्नु कि। अब यता नेपालदेखि पैसा कमाउनको लागि गएको, तपाईँको साथीले मलाई फोन गर्छ होला, फोन गऱ्यो भने म राम्रो सम्झाउँछु, नत्र भने प्रमाण छ, उसलाई केस पनि लाग्छ होइन। र सुटुक्कै यो भिडियो हेऱ्यो भने चाहिँ चाँडैभन्दा चाँडै पैसा फर्कोस्, अर्काको पसिना कति पनि टिक्दैन होइन।
मेरो पैसा फिर्ता गरिहोस्, अरू मै के चाहन्न कि त्यो धेरै कोटाइरह्यो भने धेरै लम्बेर जान्छ। चुपचाप लाएर मेरो पैसा फिर्ता गरिदियो भने त्यही कुरा छ कि त्यही चाहन्छु।
हाम्रो पनि त्यही छ कि
त्यो कुरालाई कोटाइरह्यो भने फेरि 12-13 हात लामो हुन्छ।
त्यही कारणले अबदेखि चाहिँ विश्वास नगर्नु है अरूलाई।
अब त मान्छेले त विश्वास गर्नै छोडिसक्यो फेरि त।
हो, अब यहाँ कमेन्ट पनि आउँछ, बरर कमेन्ट कसरी आउँछ भने धेरैको पैसा फसिरहेको होला, त्यही कमेन्ट आउँछ। किनकि मान्छेको विश्वासले गर्दाखेरि आफ्नो नाता टुट्छ, आफ्नो आफन्त टुट्छ। हुँदै गरेको भाइ बहिनी अथवा दाजुभाइको नाता टुटेको छ पैसाले गर्दा, कालो मुख छ पैसाको। त्यस कारणले बुझेर जानेर मात्रै व्यवहार गर्नुहोला। तपाईँले पनि यति धेरै पीडा भोग्नुभयो होइन। तपाईँको कुरा
त्यो नेपालमा त भयो भयो ठिकै छ है, साथी साथी छ। यो परदेशमा चाहिँ कसैले विश्वास नगरोस् कि म चाहिँ यही भन्छु,
परदेश देशमा चाहिँ कसैले पनि विदेशमा चाहिँ कसैले नि नगरोस् भन्ने तपाईँको चाहिँ सन्देश, विशेष सन्देश हो तपाईँको होइन।
विश्वास नगरोस्। हजुर, सन्देश मेरो विशेष सन्देश, साथी भनेपछि त्यसले 10 हात पर राख्ने आफूभन्दा
हो, अमेरिका होस् या अस्ट्रेलिया, हङकङमा होस्, तर पनि करोडौँ पैसा कमाए पनि साथीलाई विश्वास नगरी पैसा नदिनु है भन्ने खालको सन्देश होइन तपाईँको।
जुनसुकै ठाउँ। हजुर, कसैले नदियोस् क्या, कसैले कसैले नदियोस्।